जय मसीह मण्डली परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले अब सिद्धियो भन्ने विषयमा लिएर आएको छु। यूहन्नाको पुस्तक 19 अध्यायको 30 पदमा प्रभु येशूले यसो भन्नुभयो। म यस खण्डलाई पढेर सुनाउँदछु। जब येशूले सिरका लिनुभयो तब उहाँले भन्नुभयो, अब सिद्धियो, र उहाँले शिर निहुराएर आफ्नो आत्मा त्यागिदिनु भयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो भनाइ प्रभु येशूको हो र उहाँ क्रुसमा हुनुहुन्छ। र यो भनाइलाई हामीले धेरै अर्थमा वर्णन गर्न सक्दछौँ, तर एक अर्थमा हामीले वर्णन गर्ने कुराहरू चाहिँ प्रभु अन्नपातको शरीर लिएर जो क्रुससम्म जानुभयो, अन्नपातको शरीर लिएर क्रुससम्म जानुहुँदाखेरि उहाँको आत्मा अन्नपातको शरीरमा बाँधिएको थियो। उहाँ यस अवस्थामा अनन्ततामा हुनुहुन्थेन, उहाँ सीमिततामा यानि समयको परिबन्धमा उहाँ हुनुहुन्थ्यो। र उहाँले अब सिद्धियो भनेपछि उहाँले आफ्नो आत्मा त्याग्नुभयो भनेर चाहिँ यस खण्डमा यहाँ लेखिएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले मानिसलाई यो समयको परिधिभित्र राख्ने उहाँको इच्छा त थिएन, तर मानिसको छनौटबाट नै यो भएको थियो। तर त्यो कुराहरू भन्नभन्दा अगाडि म पावल प्रेरितले दोस्रो तिमोथीको पुस्तक 4 अध्यायको 7 पदमा भनेको कुरा पनि म तपाईँहरूलाई बताउन चाहन्छु। उहाँले भन्नुभयो, मैले असल लडन्त लडेको छु, मैले मेरो दौड सिद्ध्याएको छु र मैले आफ्नो विश्वास थामिराखेको छु भनेर उहाँले आफ्नो जिन्दगीको समय सकिएको यहाँ घोषणा गर्नुभयो र पछि उहाँ धरतीबाट उठेर पनि जानुभयो। र परमेश्वरले खासमा मानिसलाई अर्थात् हामीलाई त्यो समयको सीमितताभित्र राख्ने उहाँले इच्छा त गर्नुभएको थिएन। उहाँले उत्पत्तिको पुस्तकको 2 अध्यायमा सुरुको मानिस जो आदम र हवा हुनुहुन्थ्यो, विशेष गरेर आदमलाई उहाँले भन्नुभयो, तिमीहरूलाई मैले एउटा बगैँचामा राख्दैछु र बगैँचामा धेरै रुखका बोटहरू छन्, तर त्यो बगैँचाको बिचमा रहेको असल र खराबको ज्ञान दिने रुखको बोटबाट चाहिँ तिमीहरूले त्यो फल नखानु, तिमीहरूले खायो भने तिमीहरू मर्नेछौ। मर्ने कुरालाई काल पनि भनेर भन्दछ र तिमीहरूमा काल आउँछ भनेर चाहिँ परमप्रभु परमेश्वरले भन्नुभएको थियो। र काललाई चाहिँ हाम्रो नयाँ उसमा चाहिँ समय पनि भनेर भनिन्छ। जसरी भूतकाल छ, वर्तमान काल छ र भविष्यकाल छ। र तिमीहरू कालभित्र प्रवेश गर्नेछौ, तिमीहरू समयभित्र प्रवेश गर्नेछौ, तिमीहरू अनन्तबाट अब तिमीहरू सीमितताभित्र प्रवेश गर्नेछौ र तिमीहरूले त्यो फल नखानु भनेर चाहिँ परमप्रभु परमेश्वरले आदम र हावालाई भन्नुभएको थियो। र उनीहरूले परमेश्वरको आज्ञा उल्लङ्घन गरे। उनीहरू अनन्ततामा हुनको सट्टा उनीहरू त्यो कालमा नै यानि समयको सीमिततामा नै प्रवेश गरे र आदम 930 वर्षमा उहाँ बित्नुभयो र उहाँमा काल आयो, यानि उहाँको शरीर जो महिमित शरीर चाहिँ माटोको शरीरमा नै परिणत भयो। परमप्रभु परमेश्वरले माटोको शरीरबाट बनाउनु भए तापनि उहाँको सास फुकिसकेपछि त्यो शरीर अनन्तताको शरीर यानि महिमित शरीरमा बदलिसकेको अवस्थाहरू थियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वर धर्मी परमेश्वर हुनुहुन्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रमा लेखिएको छ। र उहाँले धर्मी परमेश्वर हुनुभएको कारणले गर्दाखेरि कसैलाई पनि उहाँले जबरजस्त कुनै पनि कुराहरू गर्न लगाउनुहुन्न। त्यसर्थ उहाँ सर्वव्यापी परमेश्वर। आदम र हवाले त्यो फल टिपेर खाँदै गर्नुहुँदाखेरि उहाँ त्यही समय त्यहाँ पनि हुनुहुन्थ्यो। सर्वज्ञानी परमेश्वर, उहाँलाई थाहा थियो उनीहरूले फल खाँदैछन् भनेर, यद्यपि उनीहरूको हात समात्न जानु भएन, उनीहरूले फल खाए। उनीहरू समयको सीमिततामा त्यो कालभित्र उनीहरूले प्रवेश गरे। र यो प्रकारले तपाईँ र म समयको सीमितताभित्र यानि यो माटोको शरीरभित्र हामी प्याक भएका छौँ। र तपाईँलाई कसैले कति वर्ष पुग्यो भनेर चाहिँ सोधे भने तपाईँको काल अर्थात् उमेर, समय, यानि तपाईँ धरतीमा भएको समय कति भयो भनेर चाहिँ सोधिएको हुँदछ।
त्यसले गर्दाखेरि अब हामीलाई बाइबल धर्मशास्त्रमा यति वर्षसम्म बाँच्छ भनेर चाहिँ त्यसरी तोकिएको पनि छ। र सबभन्दा ज्यादा से ज्यादा उत्पत्तिको पुस्तकमा अब मान्छे बाँच्यो भने 120 वर्ष बाँच्छ भनेर चाहिँ त्यो तोकिएको छ। र अहिले संसारमा भएको मानिसहरूको जो मर्ने उसमा चाहिँ 120 वर्षभन्दा अगाडि नै मानिसहरू मरेको देखिन्छ। यानि जापानको दुईजना जो जम्लियाहरू थिए उनीहरू 116 वर्षसम्म बाँचे, 120 वर्ष नागेको कसैलाई पाइँदैन। जे होस्, समयको परिधिभित्र तपाईँ बस्नुभएको छ र एउटा अमिरलाई पनि परमेश्वरले एक दिनमा 24 घन्टै दिनुभएको छ र एउटा भिखारीलाई पनि सृष्टिकर्ता परमेश्वरले एक दिनमा 24 घन्टै दिनुभएको छ। र यो समय जो परमेश्वरले हामीलाई एउटा प्रेसियस चिज, बहुमूल्य चिज दिनुभएको छ, यसलाई चाहिँ हामीले ठिक सदुपयोग गर्नुपर्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको हो। र समयको ठिक सदुपयोग गर्नु भनेको चाहिँ हामी जन्मिँदाखेरि जो सृष्टिकर्ता परमेश्वरले जुन वरदानहरू दिएर साथ हामीलाई जन्माउनु भएको हुन्छ र परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा बनिएका मानिसहरू आफ्नो पहिलो कुरा आफ्नो परिवारका सदस्यहरूबाट, त्यस पछाडि सबै परमेश्वरका स्वरूपमा, परमेश्वरको प्रतिरूपमा बनिएका मानिसहरूलाई चाहिँ आफूले जिन्दगीमा लिएर आएको त्यो वरदानहरूबाट सेवा पुर्याउनु र संसारमा भेटिएका, छुइएका, स्पर्शमा आएका सबै मानिसहरूलाई त्यो वरदानबाट चाहिँ हामीले सेवा पुर्याउनु चाहिँ समयको ठिक सदुपयोग हो भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको छ। र कति मानिसहरू यो जो वरदान जो परमेश्वरले जन्मजात दिएर पठाउनु भएको हुन्छ, त्यो वरदानलाई दुष्टात्माले छलेर उनीहरूले चाहिँ जिन्दगीमा चाहिँ धन कमाउनको लागि जन्मिएको, मान कमाउनको लागि जन्मिएको र संसार हात पार्नको लागि जन्मिएको, मोज मस्ती गर्न जन्मिएको, मनोरञ्जन गर्न जन्मिएको भन्नेतिर उनीहरूलाई दुष्ट आत्माले छलेको कारणले गर्दाखेरि उनीहरूले त्यो आफूमा भएको वरदानहरूबाट अरूहरूलाई सेवा पुर्याउनुहुन्न। र यो विभिन्न देशहरूमा विभिन्न प्रकारको खानी छ भने जस्तै ती मानिसहरूले त्यो आफ्नो वरदानहरूलाई त चियानमै लिएर जान्छन् र धेरै चियानहरू त्यो प्रकारको बहुमूल्य चिजबाट पुरिएको अवस्थाहरू छ। तर प्रभुले त क्रुसमा भन्नुभयो, अब सिद्धियो, मैले जुन वरदानहरू लिएर आएको थिएँ मैले सिद्ध्याएँ मानिसहरूको सेवामा। पावल प्रेरितले भन्दै हुनुहुन्छ, मैले असल लडन्त लडेको छु, मैले राम्रो दौड दौडेर सिद्ध्याएको छु, मैले लिएर आएको वरदानहरू मानिसहरूको सेवामा मैले खर्च गरेको छु, परमेश्वरले राख्नुभएको धरतीलाई मैले सेवा पुर्याएको छु, मैले धरतीलाई बिगार्ने कामहरू गरेको छुइनँ, तर धरतीलाई बनाएर निर्माण गरेर अब म माथि फर्किँदैछु भनेर चाहिँ पावल प्रेरितले यसो भन्नुभएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभुले दिनुभएको जो एक दिनमा 24 घन्टा छ, यसलाई चाहिँ तपाईँले यो प्रकारले तपाईँले जो वरदान लिएर तपाईँ आउनुभएको छ त्यो वरदानबाट परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा बनेका मानिसहरूको सेवा गर्नुहोस्। र सृष्टिमा जे जे कुराहरू परमेश्वरले राखिदिनु भएको छ त्यो सृष्टिलाई बिगार्ने चिजहरू होइन, निर्माण गरेर यो जो अहिले तपाईँ र म यो माटोको शरीरमा प्याक भएर बसेको समय चाहिँ बाइबल धर्मशास्त्रले एउटा परीक्षण काल पनि हो भनेर चाहिँ बताइएको छ। जब आदम र हावाले त्यो फल खाए, उनीहरू समयको सीमितताभित्र प्रवेश गरे। त्यो पछि परमेश्वर अलग हुनुभयो, उनीहरूले देख्न सक्न छोडे। र हामी अहिले संसारमा जति पनि जनसङ्ख्या छौँ, मानिसहरू छौँ, उहाँहरूकै हाँगा बिगाहरू हौँ र हामीले पनि परमेश्वरलाई देखिरहेको अवस्थाहरू छैन। र यो समयमा चाहिँ हामीले प्रभुलाई साँच्चै खोज्छौँ कि खोज्दैनौँ? यानि हामीले प्राण बचाउने प्रकारको मनोरञ्जन हाम्रो शरीर जो पापी स्वभावमा छ भनेर बाइबल धर्मशास्त्रले बताउँछ र हाम्रो शरीरले मागेका कुराहरू गरेर चाहिँ म यो प्रकारले प्राण बचाउँछु भनेर चाहिँ तपाईँले यसरी सोचिराख्नु भएको छ भने तपाईँले गल्ती गरिराख्नु भएको छ। प्रभु येशूले मत्तीको पुस्तक 16 अध्यायको 25 पदमा भन्नुभयो, जसले आफ्नो प्राण बचाउन खोज्दछ उसले गुमाउँदछ, तर जसले मेरो खातिर उसले प्राण गुमाउँदछ उसले प्राण बचाउँदछ। र यहाँ धरतीमा जो परमेश्वरले दिनुभएको समयको ठिक सदुपयोग नगर्ने मान्छेहरू अनन्त नाशमा पनि जान सक्दछन्, किनकि परमेश्वरले दिनुभएको यो समयको चाहिँ एक दिन उहाँले लेखा लिनुहुनेछ कि तपाईँले धरतीमा हुनुहुँदाखेरि यो समय कसरी खर्च गर्नुभयो भन्ने कुराको चाहिँ उहाँले लेखा लिनुहुनेछ। र कोही मानिसले दिनमा 2 घन्टा टेलिभिजन हेरेर समय बिताइरहेको हुँदछ र एक वर्षमा त्यो मान्छेले 1 महिना टेलिभिजन हेरेको हुँदछ, 720 घन्टा। र यो प्रकारले त्यो मानिसले त्यो प्रकारले समयहरू बर्बाद गरिरहेको हुँदछ भने कसैले 5 घन्टा भिडियो गेमहरू खेलेर यानि अन्य बेकारको गफहरू गरेर यो प्रकारले परमेश्वरले दिनुभएको किन्नुको लागि पनि नपाउने प्रकारको समयहरूलाई बेकारमा खर्च गरिरहेको अवस्थाहरू छ। र दुष्टात्माले यो प्रकारले मान्छेहरूलाई छलेर यी विभिन्न कुराहरूमा, अन्यथाका कुराहरूमा व्यस्त बनाइरहेको अवस्थाहरू छ। र यो अवस्थामा त्यो व्यक्तिले परमेश्वरले दिनुभएको समयलाई खर्च गरिरहेको अवस्थामा एक दिन प्रभुले त्यो व्यक्तिसँग समयको लेखा लिनुहुनेछ प्रियहरू। त्यसले गर्दाखेरि तपाईँले सम्झिनुहोस् या आफूले आफूलाई नै मूल्याङ्कन गर्नुहोस्, तपाईँलाई दिएको समय तपाईँले कसरी खर्च गरिराख्नु भएको छ। र यो चाहिँ एउटा महत्त्वपूर्ण पक्ष छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई दिएको समयलाई ठिक प्रकारको सदुपयोग चाहिँ कसरी गर्ने भन्ने विषयमा चाहिँ पवित्र बाइबल धर्मशास्त्रले चाहिँ यो बताएको छ कि तपाईँलाई दिएको कर्तव्य के हो। तपाईँ जुन कर्तव्य लिएर अहिले बसिराख्नु भएको छ, तपाईँ विद्यार्थी हुनुहुन्छ भने तपाईँले समयको ठिक सदुपयोग गर्ने चाहिँ अध्ययन गर्ने हो, त्यो सम्बन्धी रिसर्च गर्ने हो, त्यो सम्बन्धी तयारी हुने हो, त्यसलाई चाहिँ ठिक समयको सदुपयोग भनेर चाहिँ मान्दछ। तपाईँ कुनै पनि जागिरमा एसाइन हुनुहुन्छ भने त्यो जागिरलाई पुरा मनले, पुरा प्राणले, पुरा शक्तिले तपाईँले त्यसमा काम गर्नुहोस्। यदि त्यसो गर्नुभएको खण्डमा तपाईँले समयको ठिक सदुपयोग गर्नुभएको भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताउँदछ। यानि तपाईँ जुनैसुकै कर्तव्य लिएर अगाडि बढेको व्यक्ति किन नहुनुहोस्, त्यो कर्तव्य आफूले निभाउनको लागि पुरा मनले, पुरा प्राणले, पुरा शक्तिले तपाईँले कोसिस गर्नुभयो भने तपाईँले आफूलाई प्रभुले दिनुभएको ठिक समय यानि समयलाई उचित प्रकारले प्रयोग गरेको भनेर चाहिँ ठहर्दछ। र त्यस्तै गरेर ठिक समयको सदुपयोगको अर्को पाटो चाहिँ प्रभुलाई चिनेको व्यक्ति र प्रभुमा नयाँ गरी जन्मिएको मानिसहरूसँग गफ गर्ने यानि समय बिताउने समय पनि समयको ठिक सदुपयोग भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताउँछ भने सबैभन्दा महत्त्वपूर्ण कुरा प्रभुले दिनुभएको समयको ठिक सदुपयोग चाहिँ जब तपाईँले प्रभुसँग समय बिताउनुहुन्छ, त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण समय भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताउँदछ। र जब तपाईँले प्रभुले दिनुभएको समयलाई प्रभुलाई नै दिनुहुन्छ, आँखा चिम्लेर, हामीलाई प्राय आँखा चिम्लिन मन पर्दैन र रेप्टाइल्सहरूमा प्राय सर्पले आँखा चिम्लिँदैन भनेर भन्छ र दुष्ट आत्माले हामीलाई पनि आँखा चिम्लेर रहनको लागि मन दिँदै दिँदैन, भनाइको अर्थ प्रार्थना गर्ने मन उसले दिँदै दिँदैन भन्ने जस्तै हामीलाई आँखा चिम्लिन मन पर्दैन। जब हामी आँखा चिम्लिन्छौँ त्यतिखेर हामी प्रभुलाई सम्झन्छौँ। तर तपाईँले प्रभुले दिनुभएको समयलाई उचित प्रयोग गर्नको लागि चाहिँ तपाईँले आँखा चिम्लेर प्रभुलाई सम्झिनुभयो, प्रभुबाट उहाँको आवाज सुन्नको लागि कोसिस गर्नुभयो, प्रभुलाई तपाईँले हृदयका कुराहरू भन्न सुरु गर्नुभयो भने त्यसलाई ठिक समयको सदुपयोग मानिन्छ भने प्रभुले छोडिराख्नु भएको यो धरतीमा उहाँलाई नदेखिएको समयमा छोडिराख्नु भएको उहाँको प्रेमपत्र जो बाइबल धर्मशास्त्र छ, बुवाले छोडिराख्नु भएको प्रेमपत्रलाई तपाईँले पढ्नु भएर उहाँको हृदय बुझ्नको लागि गहिरो गरी तपाईँले अध्ययन गर्नुभयो भने त्यसलाई पनि ठिक समयको सदुपयोग भनेर चाहिँ मानिन्छ। र प्रभु येशूले क्रुसमा टाँगिनु भएपछि उहाँले भन्नुभयो, अब सिद्धियो, म समयको सीमितताबाट अब बाहिर निक्लेँ, आत्मामा निक्लेँ भनेर चाहिँ उहाँले भन्नुभयो। पछि गएर यूहन्नाको पुस्तक 21 अध्यायमा पत्रुसलाई सँग उहाँले कुरा गर्नुहुँदाखेरि जब वृद्ध एउटा व्यक्ति हुँदछ त्यस समय अर्काको हातमा भर पर्नुपर्ने हुन्छ र अर्कै व्यक्तिले चाहिँ पटुका कसोस् भनेर चाहिँ निर्भर गर्नुपर्ने हुन्छ भन्नुभएको कुरा पनि अब म शरीरको सीमितताबाट बाहिर निक्लेँ, अब मेरो इच्छा तिमीहरूले पत्ता लगाएर म आत्मा भएँ, तिमीहरू शरीरमा छौ, र अब मेरो इच्छा पत्ता लगाएर चाहिँ पत्रुस, तिमी र अरू बाँकी चेलाहरूले काम गर्नुपर्ने हुन्छ भनेर चाहिँ उहाँले यूहन्नाको पुस्तक 21 अध्यायमा भन्नुभएको थियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले बडो महत्त्वपूर्ण कुरा समय तपाईँले पाउनुभएको छ र प्रभुले दिनुभएको समयलाई धरतीमा रहन्जेलसम्म तपाईँले उचित प्रयोग गर्नुभयो भने स्वर्गमा इनाम हुनेछ, तपाईँले धरतीमा सफल हुनुहुनेछ। आज तपाईँले उचित समयको प्रयोग गर्नुभयो, उचित समयलाई चाहिँ उपभोग गर्नुभयो भने भोलि तपाईँ धरतीमै पनि सफल व्यक्ति हुन सक्नुहुन्छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।